पहिला चाहिँ पेट्रोल हाल्नुपर्छ।
Petrol plus.
वो पेट्रोल प्लस क्या है?
ये डालेगा तो इंजन स्मूथ चलेगा, माइलेज भी अच्छा आएगा।
के भन्छ त्यसलाई? एन्ड के भन्छ त्यसलाई? अरे जेब्रा त्यो भयो, त्यहाँदेखिको के भयो यार, एनिमलको नामहरू बिर्सिसकेँ मैले। चिज चाहिँ मेरो अलिकति टायर वब्लिङ हुँदैछ होला पछाडि, किनकि मैले त्यसमा wheel. Hello, what's up people, this is Sagar. So welcome to my YouTube channel. So आजको प्लान चाहिँ मेरो केही पनि छैन त्यस्तो। आज चाहिँ म यहाँनिर मेरो नियरेस्ट जू छ, त्यो जूलाई एक्सप्लोर गर्दै, त्यो जू एक्सप्लोर गरिसकेपछि म चाहिँ फेरि मेरो बुढीलाई लिनु लागि चाहिँ यलहङ्का जानुपर्छ होइन, लिनु लागि आऊ भनिरहेको छ। अब यलहङ्कालाई जानु लागि चाहिँ अब मतलब धेरै नै साह्रो पर्छ यस्तो ट्राफिकमा, ट्राफिकसँग फाइट गर्दै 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 जानुपर्छ होइन। सो स्टे ट्युन गाइस, यहाँबाट सिधै तपाईँहरूलाई चाहिँ मोटो भ्लगमा भेटौँ है। So here it is my beauty. So अब चाहिँ यहाँबाट चाहिँ सिधा लाग्दिनुपर्छ। पहिला चाहिँ पेट्रोल हाल्नुपर्छ, किनकि मेरो पेट्रोल अलिकति कम्ती छ, 2 स्टिक मात्रै छ होइन, त्यो पनि गरेर लगाइहाल्नुपर्छ पेट्रोल चाहिँ। 5 लीटर डाल दो। नहीं नहीं, 5 लीटर डालो।
भाई पेट्रोल प्लस से डालना है।
हाँ?
Petrol plus.
वो पेट्रोल प्लस क्या है?
ये डालेगा तो इंजन स्मूथ चलेगा, माइलेज भी अच्छा आएगा।
एक का कितना है?
एक 10 रुपये।
नहीं यार,
इंजन स्मूथ चलता है, माइलेज भी अच्छा आएगा, डाल के देखो एक बार।
बाद में कुछ हो गया तो?
कुछ होगा तो हम लोग क्यों रखेगा?
ये गाड़ी के लिए, बाइक के लिए है?
हाँ, ये देखो, टू व्हीलर फोर व्हीलर दोनों के लिए है, दिख रहा है ना, टू व्हीलर फोर व्हीलर।
नहीं, मैं इसको रिसर्च करने के बाद मैं डालता हूँ, अभी फ़िलहाल मैं नहीं डालेगा क्यों बाद में परेशान हो जाएगा। ठीक है, 5 लीटर डाल दो।
5 लीटर?
हाँ।
पैसा कुछ होगा तो हम लोग क्यों रखेगा भाई?
पता है मेरे को, लेकिन फिर भी एक रिसर्च करना ज़रूरी है ना, मुझे नहीं पता है इसके बारे में, इसीलिए।
सर्च कर लो उसके बाद भाई। पेट्रोल प्लस है उसका नाम, पेट्रोल प्लस।
पहिला लोकेसन लगाइहाल्छु कहाँ जाँदैछु भनेर होइन। सो लोकेसन लगाएपछि चाहिँ म बाटोमा जाँदा के कुरा खाने पुरा खाने खाइहाल्छु। फेरि म 5 बजी बन्द हो। सो यहाँबाट चाहिँ मलाई ओन्ली 12 किलोमिटर हो। यहाँबाट चाहिँ म 12 kilometre 28 minutes. Let's go, सिधा अलिक त्यहाँ पर छेउमा पुगेर भेटौँ होला ल। आजको बेङ्गलोरको वेदर चाहिँ तर पानी चाहिँ 100% पर्छ जस्तो लाग्दैछ आज, मलाई डाउट छ। तर मैले कपडाहरू सुकाइरहेको छु, बित्छ होला। अब म कति बेला आउँछु थाहा छैन, अब 6 बजीतिर आइपुग्छु होला रुममा। यार वेदर उतापट्टि चाहिँ क्लिन छ, यता चाहिँ पुरा ढुम्मै भइसक्यो, कालो बादल भइसक्यो। अब के गर्नु, लम्बुलाई फोन गरेर भनिराख्नुपर्छ सबै सामान उठाइराख भनेर। मेरो रुमको पार्टनर चाहिँ लम्बु हो नि त, नाम लाम चाहिँ प्रसन्जित हो, लम्बु त्यो हाइट चाहिँ एकदमै डरलाग्दो छ हाइट। हेर्नु सक्नुहुन्छ कस्तो वेदर, उता वेदर उ भएर छ, क्लिन भएर छ, यतातिर चाहिँ पुरा ढुम्मै भएर छ। यहाँबाट चाहिँ म टक्कै लेफ्ट लिनुपर्छ। यहाँ लेफ्ट लिएर चाहिँ यहाँबाट चाहिँ तपाईँको ओन्ली 12 मिनट लाग्छ मलाई। हेर्न सक्नुहुन्छ वेदर कस्तो भएर छ यो साइडमा, ऊ साइडमा उयो गरेर साइडमा कस्तो मजाको भएर छ। बार बार गोजी छाम्दैछु यार मैले, फोन चाहिँ यहाँ लगाइरहेको छु, गोजीमा फोन छामेको छामेको छु। आज चाहिँ मैले ग्लोभ्स पनि लगाइनँ, ज्याकेट पनि लगाइनँ, किनकि अब योतिर एकदमै गरम हुन्छ नि त ट्राफिकमा।
फेरि सानोतिनो रोड राइडमा चाहिँ किन लाउनु भनेर नि, एक्चुअलीमा त लाउनु त पर्छै पर्छ, लाउनै पर्छ होइन, नेसेसरी लाउनै पर्छ एकदम सेफ्टीको लागि। बट मैले अहिले चाहिँ नलाएको, ग्लोभ्स चाहिँ लाउनै पर्छ। अब यताउता के भयो अब भन्नु सक्दैन नि त होइन, एक्सिडेन्ट त अब मतलब थोरै न मतलब भन्छ कि मतलब यहाँनिर एक्सिडेन्ट हुन्छ भनेर, कहिले काहीँ त अब मतलब सडनली पनि हुनसक्छ, अब मतलब कसैको मिस्टेकले गर्दा कसैलाई केही पनि हुनसक्छ। सो त्यही कारण चाहिँ हातको प्रोटेक्सनको लागि यस्तो यहाँनिर प्रोटेक्सनको लागि चाहिँ एकदमै लाउनु जरुरत छ। तर कोही बात छैन, आज म्यानेज गरिहाल्छु यताउता गरेर। सिधा अब त्यहाँनिर भेटौँ ल। न त मैले फेरि सेटिङ चेन्ज गरेको छु मेरो गोप्रोको। अन्त मेमोरी चाहिँ एकदमै हाई भयो हुन्छ रहेछ होइन, मेरो 64 जिबीको मात्रै छ। अब म किन्नुपर्ने छ एकदम मेमोरी, किन चाहिँ हर्नु मेमोरी किन्नै पर्ने छ एउटा मजाको राम्रो कम्पनीको किन्नुपर्छ। एकदम पैसा पऱ्यो भने इन्भेस्ट गर्छु, कोही बात छैन, 2-3 हजार राम्रो कम्पनीको मेमोरी किन्नुपर्छ। किनकि म चाहिँ अब कन्टेन्ट चाहिँ एकदम क्वालिटी कन्टेन्ट बनाउने हो म, त्यस्तो त्यो पछाडिसम्मको लागि होस् क्या मेरो भिडियो चाहिँ। म चाहिँ अब ठुलो स्क्रिनमा हेर्दा पनि अब मतलब राम्रो क्वालिटी दिएको होस्, त्यही कारण चाहिँ म चाहिँ जति जिबी पनि होस्, जति चाहिँ टाइम लागोस्, तर म क्वालिटी चाहिँ राम्रो होस् भन्ने चाहिँ म चाहिँ सोचेको छु। हेरौँ, पहिला मजाको उयो किनिहाल्नुपर्छ एउटा मेमोरी कार्ड। सो यहाँबाट चाहिँ मलाई अलि 9 मिनट छ, सिधा पुगेर भेटौँ है। पार्किङ ल। तर बिजी त बिजी छ। यसो हेर्दा फुल क्राउड जस्तो छ, किनकि गाडी पुरा छ, बाइकहरू पनि पुरा छ होइन। सो फाइनली म आइपुगेँ। अब हेरौँ यहाँदेखिको चाहिँ के के एनिमल भेट्छ, कता जानुपर्ने के छ। म चाहिँ त्यो रङ साइड जाँदै रहेछु। सो खास चाहिँ यो साइड यो तल्लो रहेछ। अन्त अब चाहिँ सिधा त्यहाँभित्र पसेछु। यहाँबाट चाहिँ मैले सोचेँ त्यहाँनिर टाइगरको फोटो देखेर चाहिँ त्यताबाट होला भनेर गएको। यहाँबाट सिधा कता जानुपर्छ फेरि, यहाँबाट म यो कन्फ्युज भएँ, यहाँबाट यसो जानुपर्छ होला सायद। फाइनली यो चाहिँ इन्ट्रेन्स रहेछ नि त, यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने रहेछ। तर मेरो आज जुत्ता पुरा चेपिरहेको भएर खुट्टामा, पत्ता नि के भएर खुट्टामा पुरा दुख्दैछ। सो यहाँबाट चाहिँ इन्ट्रेन्स रहेछ। यहाँबाट चाहिँ एनिमल चाहिँ एक्सपेक्टेड गरेछु, राम्रो राम्रो एनिमल चाहिँ देख्नु पाऊँ, हेरौँ के हुन्छ। यो बसले चाहिँ लगेर जाँदो रहेछ भित्रभित्र पनि हो, तर यहाँबाट टिकट काट्नु पर्ने रहेछ। टिकट काट्नु तर वेटिङ बहुत बेसी छ, त्यही कारण चाहिँ म चाहिँ काटिनँ। म चाहिँ अब यहाँबाट चाहिँ यो सबै बसबाट चाहिँ लगेर जाँदो रहेछ। एन्ड मलाई चाहिँ गर्नु मन लाग्यो, यो जिप सफारी पनि हुँदो रहेछ, त्यसको लागि वेटिङ गराउनु रहेछ, हेर्नु सक्नुहुन्छ। सो म चाहिँ वक गर्छु, एक दुईवटा जति जानु जनावर भेट्छ त्यो बसबाट चाहिँ जानु सक्दो रहेछ। मलाई चाहिँ जानु मन लागेन। त्यसो भयो यार, बसको टिकट गर्नुपर्छ, यत्रो बिना वेटिङै वेटिङ मान्छे छ, बहुत बेसी चाहिँ भिड छ यार आजको दिनमा। सो त्यही कारण चाहिँ म चाहिँ गएन। पहिला म जिराफ हेरिहाल्छु, यहाँनिर जिराफ रहेछ, बाटोबाट देख्छ कि देख्दैन हेरौँ। यो चाहिँ सबै बटरफ्लाई एरियाज मात्रै रहेछ, एनिमल चाहिँ छैन रहेछ यसमा, मलाई चाहिँ थाहा भएन। सो सोधेको सेक्युरिटी गार्डलाई, भन्छ कि यो बटरफ्लाई एरिया मात्रै अरे, प्लस हाफ एन आवर्स मात्रै रहेछ यसको चाहिँ अब टाइमिङ। त्यहाँदेखिको बादमा चाहिँ फेरि जूमा जान्छु, जूमा गएर चाहिँ फर्किन्छु म। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको अब बटरफ्लाई हेर्नु सक्नुहुन्छ। अब यहाँबाट इन्ट्री गर्नु भन्दैछ, खोइ इन्ट्री हुन्छ दिन्छ कि दिँदैन। पुस लक छ त यार। अब त्यो चाहिँ पुस गर्नुपर्ने रहेछ। मैले त हल्लाउँदै थिएँ मान्छे छ भनेर होइन, तर यहाँ चाहिँ अब बटरफ्लाइजको चाहिँ अब मतलब डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको बटरफ्लाई छ भनेर खोइ छैन त यार, देख्दैन त बटरफ्लाई त। माछा पो रहेछ यो त, पुतलीहरू। यहाँ पुतलीहरूको बारेमा अन्त के भन्छ त्यसलाई, त्यो नाम बिर्सेँ, तपाईँहरूले भन्नु सक्नुहुन्छ कमेन्टमा के हो भनेर। मैले बिर्सेँ यार यसको नाम यार।
त्यसको नाम चाहिँ बिर्सेकै हो होइन, तपाईँहरूले चाहिँ भन्नु सक्नुहुन्छ के हो भनेर। मैले त्यसको नाम चाहिँ मैले बिर्सेँ यार, के हो। हेर्नु सक्नुहुन्छ माछाहरू, सानो सानो माछाहरू। बटरफ्लाई सेक्सनबाट चाहिँ म चाहिँ एक्जिट गरेको। यहाँबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बटरफ्लाइजहरू छ, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ सबै डिटेल्स लेखेको रहेछ नि त। म चाहिँ यहाँबाट चाहिँ निक्लेको, अब यहाँबाट चाहिँ जू जान्छु। जू गएर चाहिँ त्यहाँबाट फेरि निक्लिन्छु। टाइम भएको छ 2 बजेर 2:30 भएको छ। यहाँबाट चाहिँ अब 2:30 निक्लिन्छु म, किनकि फेरि म हेलङ्गा पनि जानु छ। हेलङ्गामा पुग्नुको लागि मलाई अलमोस्ट 1.5 घन्टा जस्तो लाग्छ because of traffic. हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ कपल्सको लागि चाहिँ ठिक रहेछ हौ। कपल्स कपल्स आएर बस्दो रहेछ होइन, इन्जोय गर्दो रहेछ। बटरफ्लाइज हेऱ्यो, एक दुसरालाई हेऱ्यो, त्यहाँदेखिको अरूलाई हेरेर फेरि बटरफ्लाइज आफ्नो मनमा फुटायो होइन। सो आज म चाहिँ एक्लै आएको छु, किनकि मैले बुढीलाई अफर गरेको हो आउँ भनेर। अनलाइन पेमेन्ट चाहिँ यहाँ हुँदो रहेछ, यहाँबाट पेमेन्ट गर्दछ अनलाइन, यहाँ चाहिँ क्यास। सो तपाईँहरू आउनुहुन्छ भने चाहिँ अनलाइन चाहिँ इजिली हुन्छ, वेटिङ गरिरहनु पर्दैन, क्यास लिएर आउनुपर्छ जरुरत छैन, फोन पेबाट यहाँबाट भइहाल्छ। यहाँनिर यहाँ चाहिँ टिकट काउन्टर, यहाँ चाहिँ टिकट काउन्टर, यहाँबाट चाहिँ पस्नु पर्दो रहेछ। यहाँबाट चाहिँ इन्ट्रेन्स पस्यौँ। अब जूमा के के हेर्छ, के के भेट्दो रहेछ। फर्स्ट चाहिँ मैले आउँदाखेरि नै जेब्रा देखेको थिएँ, जेब्रा हेर्न जाउँ ल होला पहिला। जेब्रा फिलहाल चाहिँ जेब्रा एन्ड के भन्छ त्यसलाई, अरे जेब्रा त्यो भयो। त्यहाँदेखिको के भयो यार, एनिमलको नामहरू बिर्सिसकेँ मैले यार, दुइटा मात्रै देखिसकेँ भर्खर। त्यहाँदेखिको मृग त त्यो नर्मल अस्ति पनि देखेको हो, त्यसलाई के पो भन्छ यार, जिराफ, जेब्रा र जिराफ, त्यहाँदेखिको मृग चाहिँ देखिसकेँ। सो अब यहाँबाट चाहिँ बियर र टाइगर हेर्नु जान्छु। Bear and tiger, dangerous animal. Elephant त छैन होला यहाँनिर। सो त्यही हो, अब यति हेरिसकेर चाहिँ निक्लिन्छु। यहाँ चाहिँ के के छ पनि थाहा छैन, डरलाग्दो पाराले कभर गरेको छ, कभर चाहिँ डरलाग्दो पाराले गरेको छ। यहाँ चाहिँ के छ थाहा छैन। सो सबैजनाले हेरिरहेको छ यहाँनिर, सबैजनाले हेरिरहेको छ यहाँ के छ भनेर। हेरौँ के छ, के छ, के छ, के छ, के छ, के छ। ओ here is tiger. आउँदैछ भालु। यहाँनिर एउटा होइन छ चाहिँ बोर्डिङहरू पनि हुँदो रहेछ, तर म चाहिँ गर्दिनँ बोर्डिङ, किनकि मेरोमा त्यत्रो टाइमै छैन गर्ने। ठिकै छ, वर्थ it छ। 100 रुपियाँ इन्ट्री फी चाहिँ 100 रुपियाँ हो त्यहाँभित्र पसेको। ठिकै हिप्पो रहेछ, तर एकदम मैला बसेको रहेछ यार हिप्पो त, सुँगुर जस्तै। को राजा, सबसे बडा हात्ती त त्यति साह्रो ठुलो छैन रहेछ यो हात्तीहरू। यो चाहिँ अलिक ठुलो रहेछ, सबैभन्दा ठुलो चाहिँ यो रहेछ। यो चिता रहेछ हो, यहाँ टक्कै लाइन छ, दुईजना मस्त सुतिरहेको छ, दुइटै। यहाँनिर सबै प्यारोटहरू रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज प्यारोट। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ निक्लेको। यो त कुखुरा पनि छ त यार, हेर्नु सक्नुहुन्छ जङ्गली कुखुराहरू। भालेहरू। के पनि छ त यहाँ? यो कुन चाहिँ हो? पछि फर्किदेखेँ त मलाई देखेर त यार। र थाक्यो पनि हिँडेर हिँडेर, खानासाना खाइरहेको छैन। यहाँबाट चाहिँ एक्जिट, मेरो गाडी चाहिँ माथि छ। सो म चाहिँ निक्लेको, एकदमै थाक्यो, खानासाना खाएको छुइनँ, पानी पनि पिएको छैन। अब यहाँबाट चाहिँ निक्लेर चाहिँ सिधा यलहङ्का जाउँ कि रुम जाउँ भयो यार, उता जानु पनि मन लागेन, अल्छी लाग्दैछ जानु पनि कि। सो मेरो अब पार्किङ पनि यहाँनिर गाडी राखेको छु। अब यहाँबाट निकालेर चाहिँ सिधा लाग्दिन्छु, केही कुरा खानुपर्छ होला एकछिन। त्यहाँनिर खानेकुराहरू थुप्रो थियो कि, तर मलाई उयो लाग्यो, अनहाइजेनिक लाग्यो कि। मान्छे चाहिँ तर भिड थियो आज धरा कसम भने कि आज चाहिँ भिड मान्छेहरू। सो अब सिधा मोटर ब्लगतिर भेटौँ होला। पार्किङ पनि दामी छ यहाँ, पार्किङ गर्ने जग्गाहरू पनि एकदम एभाइलेबल छ। हेर्नु सक्नुहुन्छ वरिपरि एउटा ह्युज स्पेस छ यहाँनिर, एकदमै टाइम स्पेन्ड गर्नु चाहिँ मजा छ। लालबागहरूभन्दा चाहिँ मच बेटर छ यहाँनिर। तर तपाईँहरू हुनुहुन्छ भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ। बेङ्गलोर कहाँनिर भनेपछि बानरघाटा उयो national park, Bannerghatta national park आउनु सक्नुहुन्छ। अब सिधा मोटर ब्लग भेटौँ। म चाहिँ यहाँबाट निक्लेको पनि अब। सो यो प्लेस चाहिँ तर दामी छ होइन, आउनु सक्नुहुन्छ चिलिङको लागि, एकदम राम्रो छ। अन्त त्यहाँदेखिको यहाँ आएर एकदम मजाले चिल गर्नु सक्नुहुन्छ। तर म खानेकुरा चाहिँ के खाइहाल्नुपर्छ होला। यहाँनिर तपाईँको रोटीपिङहरू मेला जस्तो खालको पनि छ, सानो किडहरूको लागि, ठुलो मान्छेहरूको लागि पनि मजाको छ। एकपल्ट आउनुपर्छ फेरि। सो बानरघाटा नेसनल पार्कलाई बाई बाई। सो अब यहाँको सफर यहीँसम्म हो। यहाँदेखि उता चाहिँ भेट्नुपर्छ सिधा हेब्बल यलहङ्कामा। यहाँबाट चाहिँ म कहाँ टिकट त काटेको छु 45 रुपिसको यो नाइस रोडको लागि, तर कहाँसम्मको लागि हो मलाई थाहा छैन। त्यसले भन्यो नागरभावीसम्म जान्छ भनेर भन्यो। सो हेरौँ, मलाई यहाँ गुगल म्यापले कहाँदेखिको उयो लियो भन्छ होइन। सो अब यहाँबाट चाहिँ हाइवेमा आएर चाहिँ अर्कै मजा भइहाल्छ क्या। तर मेन चिज चाहिँ मेरो अलिकति टायर वब्लिङ हुँदैछ होला पछाडि, किनकि मैले त्यसमा will cover लगाएको छु नि त, त्यही भएर चाहिँ अलिकति उयो भएको जस्तो लाग्दैछ मलाई, वब्लिङ भएको जस्तो लाग्दैछ मेरो टायर। I feel 85मा चाहिँ त्यो वब्लिङ हुँदैछ। 100तिर पुग्यो भने चाहिँ कस्तो हुन्छ होला होइन, बिस्तारै छ। So this is the next day. So म चाहिँ हिजो बेलुका चाहिँ रुममा आएँ होइन। हिजो बेलुका भन्दा पनि कति म 6 बजी, 6:30 7 बजीतिर म रुममा आइपुगेँ। रुममा आइपुगेपछि फेरि मलाई एकदमै टाउको दुख्यो होइन, खानासाना पनि केही खाएको थिइनँ। बिहानदेखिको खान्छु खान्छु भन्थेँ, खाइनँ। सो त्यही कारण चाहिँ म आउनु बित्तिकै सुतिहालेँ रुममा, सुतिहालेँ, रुममा आएर सुतेँ। एकदमै भर्खर उठेको, अहिले उठेर सबै नास्ता सास्ता गरेर चाहिँ म बसिरहेको छु। सो I hope तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ होइन। यो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, इफ तपाईँहरू बेङ्गलोरमा हुनुहुन्छ भने चाहिँ, सबै तपाईँहरू बेङ्गलोरमा हुनुहुन्छ भने चाहिँ बानरघाटा नेसनल पार्कलाई एकपल्ट भिजिट गर्नुहोस्। त जतिजना मान्छेहरू यो के भन्छ नन्दी हिल्स त्यहाँदेखिको लालबागहरू जान्छ नि, त्योभन्दा चाहिँ मच बेटर, दामी दामी छ, राम्रो छ, एकदम मजा आउँछ क्या घुम्नु। तर टाइम स्पेन्ड राम्रो हुन्छ, राम्रो प्रकारले हुन्छ। सो if तपाईँहरूलाई मन पऱ्योमा लाइक गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हुनु त सब्सक्राइब पनि कतिपल्ट भनिरहनु होइन, तपाईँहरूले इफ मन पऱ्यो भने गरिदिनु, मन परेन भने अब तपाईँको चोइस हो, हेरेर लाइकहरू गरिदिनुहोस् होइन। सब्सक्राइबर त भनेर पनि बढेको छैन। So till then bye bye, see you in next video, peace out, stay safe and stay healthy, bye bye. नयाँ फ्लूहरू आइरहेको छ, आफ्नो आफ्नो हेल्थलाई केयर गर्नुलाई। नयाँ फ्लू तपाईँहरूले सुनिरहनु भएको छ, न्युजहरूतिर पनि त्यस्तो आइरहेको छ होइन। So stay safe and stay healthy, peace out, see you in next video, bye bye. फटेङ्ग्रा रहेछ, ग्रासहोपर, यहाँ ग्रासहोपर र त्यहाँदेखिको यहाँ गुहे किरा पनि रहेछ, गुहे किरा पनि छ।